के को खाना आज यो?
मकैको।
मकैको के हो यो?
मकैको भात।
के भन्छ?
च्याक्लाको भात।
च्याक्ला। तरकारी के भन्ने हो?
तरकारी मही सोल्दर।
मही सोल्दर? मही सोल्दर र च्याक्ला आजको खाना। ल, अब कसरी बन्दैछ च्याक्ला? यहाँनिर मही सोल्दर र च्याक्ला, मकैको च्याक्लाको आजको खाना बन्दैछ। पाक्न लाग्यो अब। फट्टट्ट बोल्न।
के को फ्याट्ट
अब त फत्किँदैछ, फत्किएपछि पिठो लाउने भन्ने।
ए, फत्किसक्यो नि, अब अघि फत्किरहेको थियो।
ए, यो फत्किसक्यो।
अब पिठो पो लाउनुपर्छ एकछिन।
ए, पिठो लाएर फेरि गर्ने।
अब पाकिसक्यो।
पाकि नै सक्यो। वाउ, च्याक्ला, थेप्लो, थेप्लो भन्छौँ हामी, थेप्लो। तपाईँहरू के भन्नुहुन्छ यसलाई?
थेप्लो त पुरानो भाषा होला।
त्यो त पुरानो एकदम गाउँमा।
थेप्लो त हामी त कहिले भन्यौँ है।
थेप्लो, थेप्लो।
च्याक्लाको भात भन्थ्यौँ।
थेप्लो भन्थ्यो हाम्रो, हामी थेप्लो भन्थ्यौँ। मही सोल्दर महीसँग सप्राप सप्रा खाँदाखेरि दामी हुन्छ। यतिखेर अब पिठो लाएर यहाँनिर बन्दैछ। किचन चाहिँ यस्तै छ मेरो म्यामको।
अलि राम्रो बनाउनु नि तपाईँले।
त्यति पहिला मेरो दामी थियो नि यहाँनिर। त्यसपछि अहिले यो यहाँनिर अहिले त यो सुधारिएको किचनमा।
छिरिहाल्यो। यो चितायो कि बितायो, तपाईँ अल्छी गर्दै हुनुहुन्थ्यो नि, पाकिहाल्यो त।
भोक लागेको थिएन नि त।
भोक लागे पनि तपाईँ त अल्छी लाग्यो भने बसिरहन्छ यत्तिकै हरियो हुँदै। भोक लागेको त बनाइ पर्ने त।
भोक लाग्दा चाहिँ हरियो हुन्छ। अब छोपिदिने। अब कति मिनटमा पाक्छ? 4-5 मिनट छोपेर राख्ने। अनि च्याक्लाको खाना तयारी भयो, थेप्लो। सब्जी के पकाउनेहरू?
सब्जी रायोको साग।
रायोको साग त अब
हरियो सब्जी चाहिँ भए पनि त्यहाँ रहेछ त मिस झोडे।
बा, तिम्रो कपाल त खतरा रहेछ त।
खतरा रहेछ। यस्तै हो मेरो कपाल जहिले।
मकैको जुङ्गा जस्तो छ त।
यस्तै छाडो आयो झिर।
के झिर?
अहिले म गराइदिन्छु नि फेरि।
के गर्छ यसले? के ल, च्याक्ला चाहिँ पाकिसक्यो। अब सोल्दर, मही सोल्दरको लागि तयारी हुँदैछ होइन?
हो।
ल।
धुवाभित्र।
धुवाँ लाग्यो, ग्यासमा पकाउनु पर्थ्यो नि।
आगो हुँदा चाहिँ पकाउनु भनेको, खोइ रुँदा रुँदा।
खै कति रोयो?
गुन्द्रुक बिरौला पकाएर खान्छु भन्दै आएको।
कहाँदेखि आयो?
खाँदा खाँदा।
अब यो सोल्दरको लागि के के चाहिन्छ?
घिउ, लसुन, खोर्सानी।
खोर्सानी, लसुन पिस्ने।
खोइ च्याउनु चाहिँ।
तर घिउ। आमामामा, कति धेरै लाउनु पर्छ है घिउ त।
सब्जीलाई पनि।
सब्जी।
त्यसलाई मात्रै यत्रो।
सब्जी धुनु पर्दैन?
हँ?
सब्जी धुनु पर्दैन?
धोएर ल्याएको छु त नि।
सब्जी, फर्सीको मन्टको सब्जी। सब्जी नपकाएको भए नि हुन्थ्यो नि त।
खेर जान्छ नि त धान।
करेलाको दाना चाहिँ कसरी खान्छ?
इस्कुस। करेला भन्दा पनि इस्कुस भन्दा चाहिँ स्ट्यान्डर्ड हो क्या हो?
करेला त हो नि।
इस्कुस हो।
गाउँतिरको।
काठमाडौँमा चाहिँ इस्कुस।
सहरिया, सहरिया।
इस्कुस भन्न नजान्नेले पनि इस्कुस भनिन्छ।
निकाल्छु है, मलाई त आगोमा त डर पो लाग्छ।
ज्वाइँ गर्ने अब। अनि तरकारी सब्जीले त्यत्रो घिउ लाउनु पर्दछ नि।
पर्छ त।
ए है, खोर्सानी।
खोइ त्यो सब्जी त्यो मसलाको बट्टा त नलिई बसेछु है।
कस्तो मसला हो आमा, म कालो न कालो भइसक्यो त डढेर।
ठिकै छ त्यतिको त।
त्यसपछि बेसार,
Where is नुन बट्टा दिन्छ पो त। एक दुई दिन भयो बसेको त।
नुन, आमा एक चम्चा नुन। ए यसरी पो पकाउनु रहेछ सब्जी त। पानी, किन पानी हालेको? यो सोल्दर कि सब्जी हो यो?
सर्द
यो सोल्दर पो, म त सब्जी पो होला भन्छु।
यसैबाट सबै थोक बन्छ, हेर्दै जानु न।
त्यहीँबाट सबै थोक बन्ने। ए सब्जी पनि त्यहीँ, सोल्दर पनि त्यहीँ। ए त्यहाँ चाहिँ फाल्टो, त्यो चाहिँ केलाई?
सोर्दरलाई
त्यो सोल्दरलाई हो। ल ए अब सब्जी हाल्ने।
सब्जी।
ए अब चाहिँ त्यहाँ चुल्हामा। ल मही, मही एक बट्टा मही। ए सोल्दर भयो अब।
त्यहाँदेखि दुईजनालाई कति है।
मलाई त थोरै भए पुग्छ। पयाली पयाली मकैको च्याक्लो। औ तातो, उफ धुवाले त आँखै पोल्यो हौ। हे च्याक्ला च्याक्ला, ओ सोल्दर, ल सोल्दर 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 भन्छ यसलाई चाहिँ। ल महीबाट बनेको यो परिकार सोल्दर तपाईँहरूले खानु भएको छ कि छैन? हाम्रोतिर चाहिँ यसरी खाइन्छ। साग, 1 किलो साग, फर्सीको मन्ट। आमा
ल हेर्नु त
ल अब सुरु भयो।
सुरु भयो अब।
ओहो ल ल ल ल सोल्दरसँग सागसँग पो खायो त तिमी त। ए यो चाहिँ मेरो, म त नखाने।
हुन्छ,
वाह गर्दै खायो त। सोल्दर अलिक बढी भएछ अझै पनि रहेछ, महीसँग नि खानु पऱ्यो।
त्यो त म खान्छु।
भराइ भए पनि।
ए आजको खाना चाहिँ सोल्दर सब्जी काँक्रा त्यसरी खानुपर्छ। सप्र्याक सप्र्याक। ल हामी सुरु गऱ्यौँ, सबैजनाले हेर्नु होला, हेरेर बस्नु होला। हामी खाँदै खाँदै जानेछौँ।
कस्तो लाग्यो?
आ दामी दामी। साग त धेरै भयो आम्मा।
म नआएको भए त भोकै बस्नुहुन्थ्यो।
हो हो, तिमी आएर खानु पायो, तिमी आएर बल्ल खानु पायो।
नभए भोकै।
भोकै।
खोर्सानी खाने?
हो, ल यसरी भन्दा नि म त यसरी खानु मन लाग्छ, यस्तो गरेर
अच्छा, त्यसरी
यसरी मलाई
त्यसरी चाहिँ महीसँग खाने त।
यस्तो गर्ने।
यो राष्ट्रिय खाना हो नि,
राष्ट्रिय खाना ढिलो भयो।
यसलाई नि भन्छ नि, प्रायः सबैले मनपर्छ नि यो महीको सोल्दर च्याक्ला। आजको साइज जुरो छ होइन? आजको साइज जुरो छ। अस्तिदेखि खाउँ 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 भइरहेको।
अझै सोल्दरै खाँदैछौ तिमी? रात खानुपर्छ। धेर भयो क्या भात।
खानु।
नुसेर सन्याम सन्याम खाने हो। मैदा भात च्याक्लो थेप्लो यसरी खाने हो। गिलो बनाएर त्यो बनाएर खानुपर्छ। तिमी मसँग खाने किन?
मलाई यही ठिक लाग्छ कि।
दामी भयो। धेरै पछि धेरै पछि खानु पाइयो।
वर्षै होला त्योभन्दा अगाडि खानुभएको थियो? काठमाडौँमा खाएको।
काठमाडौँमा सोल्दर चाहिँ खाइयो
भातसँग पनि खाइयो।
च्याक्लासँग।
तर त्यहाँको मही गुलियो हुन्छ होइन, गुलियोको त मिठो हुँदैन।
नगुलियो पनि हुन्छ नि। यस्तो दामी मैसँग खाऊ न यसरी झोल्याम।
त्यही त
सोल्दर धेरै भएछ नि।
बनाएकै धेर रह्यो रह्यो भने भरे खाने।
बा थपी थपी खाइयो। भोगै रहेछ हौ गाँठे केटा त।
र त म नआएको भोकै बस्नु पऱ्यो।
तिमीलाई लिएर बल्ल, तिमी आएपछि बल्ल खानु पाइयो। चाहिँ अघाइयो है च्याक्ला। किन के के खालेको? काँक्रा। साह्रै मजा गरी खाइयो। तिमीलाई मजा लागेन?
भइरहेको छ आमामा।
है। आजको खाना स्पेसल खाना च्याक्ला, मकैको च्याक्ला, थेप्लो भनिन्छ हाम्रोतिर चाहिँ। हामी यसरी एकदम अर्ग्यानिक कुरा खाइयो, महि सोल्दो र महीसँग सब्जीसँगको आजको खाना कस्तो लाग्यो?
भेरी।
राम्रो भयो। धन्यवाद आज यस्तो खाना खानु पाएकोमा धन्यवाद ल।
ओके।
नेपाली बोल्न आउँदैन? ल धन्यवाद, धन्यवाद आजको खानाको लागि। यसरी खानुपर्छ। सबैमा धेरै धेरै धन्यवाद। यहाँबाट धेरै धेरै धन्यवाद।
थप्नु पर्यो। पानी भएको छैन।